नमस्कार दर्शकबिन, आज दिनभरका मुख्य समाचारहरू समेटिएको यो नेपाली खबर टिभीको टप 15 बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै आफूहरूलाई काम गर्नका लागि कुनै 100 दिने हनिमुन पिरियड आवश्यक नरहेको बताएका छन्। उनले बिहिबार सिंहदरबारमा आयोजित बैठकमा भने, हामी दिन गरेर होइन सेकेन्ड गनेर काम गर्न सुरु गरिसकेका छौँ। रवि लामिछानेले विगतका सरकारका पारदर्शिता र जवाबदेहिताको कमजोरीले इतिहास बदल्ने औजार बन्न नसकेको भन्दै आफूहरू इतिहासबाट सिकेर प्रतिफल दिने उद्देश्य लिएर आएको बताएका छन्। उनले प्रतिपक्षी दलहरूलाई 24 घण्टा निगरानी गर्न र बाटो बिराए सच्चाइ दिन आग्रह समेत गरेका छन्। उनले कानुन संशोधन र अध्यादेश मार्फत आफूलाई बचाउने वा विपक्षीलाई फस्याउने गलत अभ्यास अब नदोहोरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सभामुखको लागि पार्टी उपसभापति डीपी अर्याललाई प्रस्ताव गर्ने निर्णय भएको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेले अर्यालको नाम प्रस्ताव गरेका थिए। बैठकले उनलाई सर्वसम्मत रूपमा पारित गरेको हो। यसअघि गृहमन्त्री ताकेका अर्याल राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको सहमतिमा सभामुख बन्न लागेका हुन्। अर्याल गृहमन्त्रीका दावेदार थिए, तर गृहमा सुदन गुरुङले अडान छोडेनन्। अन्तत डीपी अर्याल सभामुख बन्न राजी भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बढ्दो भ्रष्टाचारलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने सुशासन प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्न निर्देशन जारी गरेको छ। नेपाल सरकारका मुख्य सचिव सुमन राज अर्यालले सबै मन्त्रालय, आयोग र कार्यालयका सचिवहरूलाई पत्रचार गर्दै सेवा प्रवाह, विकास निर्माण, राजस्व प्रशासन र खरिद प्रक्रियामा हुने भ्रष्टाचार तथा अनियमितता नियन्त्रण गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्रीमा बालेन्द्र शाहले कार्यभार सम्हालेसँगै मन्त्रिपरिषद बैठकबाट पारित 100 कार्ययोजना समावेश भएको सुशासनको मार्गचित्रका आधारमा नागरिकहरूले अनुभूति गर्ने स्तर सुशासन र सदाचार कायम गर्ने गरी सबै निकायले आवश्यक पहल कदमी लिन आवश्यक भएको पत्रमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनमाथि शेखर कोइरालाले म त्यो विद्रोह अर्गानिक मान्दिन भन्दै शङ्का गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन स्वदेशी कारणले मात्रै नभएको दावी गरेका छन्। बिहिबार कमल कोइरालाको स्मृति ग्रन्थ लोकार्पण समारोहमा बोल्दै नेता कोइरालाले त्यो आन्दोलन अर्गानिक नभएको प्रशस्त कारण देखाएका हुन्। अहिलेको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उदय भएको छ त्यो केही कारणवश रहेको छ। हामीहरूको कमी र कमजोरीले पनि होला, होइन भन्दिन, हाम्रा कमजोरी पनि थिए, नेता कोइरालाले भने, तर विश्वको राजनीतिक परिस्थितिलाई पनि केलाउनु पर्ने आवश्यक रहेको भन्दै यो अर्गानिक राजनीतिक तथा विद्रोह नभएको उनले बताएका छन्। व्यवसायी दीपक भट्टलाई अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद सुवेदीको इजलासले भट्टलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरीले पक्राउ गरेका भट्टलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा पेश गरेको थियो। अझै पनि नेतृत्व नसच्चिए विद्रोह हुन्छ भन्दै नेकपा एमाले सम्बद्ध युवाहरूले पार्टी कार्यालय च्यासलमा धरना दिएका छन्। बुधबार महासचिव शङ्कर पोखरेलको पुतला जलाउने समूहका युवाहरूले पार्टी कार्यालयमा धरना तथा विरोध प्रदर्शन गरेका हुन्। बदलिदो परिस्थिति अनुकूल नेकपा एमाले हिँड्न नसकी र पार्टी नेतृत्वले संसदीय दलको नेता चयनका क्रममा त्रुटि गरेको भन्दै त्यस्ता निर्णय नसच्याई पार्टीमा युवाहरू अगाडि बढाउनु पर्ने माग उनीहरूको माग रहेको छ। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभाका सदस्य कृष्ण प्रसाद सिटौलाले सरकारलाई प्रतिशोधको राजनीतिक त्यागेर राष्ट्रिय सहमति र एकताको बाटोमा हिँड्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै नेता सिटौलाले सरकारको पहिलो मन्त्रिपरिषद बैठकको निर्णय र कार्यशैलीप्रति आश्चर्य प्रकट गर्दै ड्यु प्रोसेस ल कानुनी प्रक्रिया पालना गर्न सुझाव दिएका छन्। नयाँ सरकार गठनपछिको राजनीतिक परिस्थितिलाई सम्बोधन गर्दै सिटौलाले सरकारलाई रचनात्मक सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले जनताको आकांक्षा पूरा गर्न सरकारले संविधानको मर्म अनुसार काम गर्नुपर्नेमा जोड दिएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ र प्रधानमन्त्री बालेन्द्र शाहबीच भेट भएको छ। सामाजिक सञ्जालमा एक अर्काको आलोचना गर्दै आएका यी दुई नेता बिहिबार प्रतिनिधि सभाको बैठकपछि अङ्कमाल गर्दै सँगै देखिएका हुन्। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाएको बैठकलाई कोठी बैठक भन्दै हर्क साम्पाङ उपस्थित भएका थिएनन्। अहिले भने छलफलका लागि ढोका खुलेको हर्कले सुनाए। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूहरू राज्य व्यवस्थाकै हिस्सा भएकाले नभेट्ने भन्ने कुरा नहुने बताए। भेटका क्रममा उनीहरूले कुराकानी गर्दै मोबाइल नम्बर समेत साटासाट गरेको जानकारी प्राप्त भयो।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा नेपालीहरू विदेश जाँदा 1 खर्ब 45 अर्ब 12 करोड रुपियाँ बाहिरिएको तथ्यले देखाएको छ। नेपाल राष्ट्र बैंक बिहिबार सार्वजनिक गरेको विवरण अनुसार 2082 साउन 1 गतेदेखि फागुन मसान्तसम्मको अवधिमा उक्त रकम नेपालबाट बाहिरिएको हो। बितेको 8 महिनामा अध्ययनको लागि विदेश जाने नेपाली विद्यार्थी मार्फत मात्र 97 अर्ब रुपियाँ देशबाट बाहिरिएको राष्ट्र बैंकको तथ्यले सार्वजनिक गरेको छ। छिटो नतिजाको लक्ष्यसहित एसईईको पहिलो परीक्षाको दिनबाटै कपी जाँच गर्न सुरु गरिएको छ। माध्यमिक शिक्षा एसईईको उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। बिहिबार आजदेखि सुरु भएको एसईईको उत्तर पुस्तिका परीक्षण सुरु गरिएको परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताए। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन भएको थियो। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा भएको हो। शान्तिपूर्ण रूपमा परीक्षा सकिएपछि उत्तर पुस्तिका परीक्षण सुरु भएको बताइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्रिवी शिक्षण अस्पतालमा बयान सुरु गरिएको छ। ओलीको स्वास्थ्य समस्याका कारण सरकारी वकिल र प्रहरीको संयुक्त टोलीले अस्पतालमै बयान लिन सुरु गरेको हो। अहिले सरकारी वकिलको रहबरमा बयान लिइएको छ। पक्राउपछि पहिलो पटकका लागि दिएको 5 दिनको म्याद बिहिबार आज सकिँदैछ। अदालतबाट दोस्रो पटक म्याद लिने तीव्र तयारी भएको जानकारी प्राप्त भयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेता रमेश लेखक पक्राउको विरोधमा संसदमा नेकपा एमाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुँदा सदनमा उभिएर नेकपा एमाले आपत्ति जनाएको हो। सभाको अध्यक्षता गरेका अर्जुन नरसिंह केसीले एमालेका सांसद गुरु बराललाई धारणा राख्न अनुमति दिएपछि बैठक सुरु भएको हो। उनले पूर्व प्रधानमन्त्री ओली र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ प्रति आपत्ति जनाएका छन्। बैठकको सुरुमै सांसद बरालले सरकारले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि गैरकानुनी रूपमा धरपकड गरेको भन्दै रिहाई गर्न माग समेत गरेका हुन्। उनले भदौ 24 गतेको घटनाबारे पनि पुनः छानबिन हुनुपर्ने माग गरेका छन्। नेकपा एमाले फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा रासपा पहिलो पार्टी हुनुमा विभिन्न क्षेत्रमाथि दोष लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै संसदीय दलका नेता रामबहादुर थापा बादलले रासपा पहिलो दल बन्नु नेपाली सेनादेखि बारबारा फाउन्डेसनसम्मलाई दोष लगाएका छन्। यो सबै परिणाम पछाडि मुख्यत नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार र बारबारा फाउन्डेसन विजयका आधार हुन् उनले बताएका छन्। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले जेन्जी घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै अघिल्लो सरकारले बहुमत दम्ब देखाउँदा अहिलेको परिस्थिति आएको बताए। उनले भने जनताको मतबाट आएको यो सरकार जनताको हितमा समर्पित होस्, विगतका कमी र कमजोरी नदोहोरियोस्, विधिको शासन अडिग शासन सञ्चालन होस्। उनले अहिलेको सरकार जनताको आशा र भरोसाको दियो रहेको समेत बताए। उनले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङले भ्रष्टाचारको सबै फाइल खोल्ने विश्वास व्यक्त पनि गरेका हुन्। सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आफ्नो पहिलो संसदीय सम्बोधनमा अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको मुद्दा उठाएका छन्। सांसद चल्नुभन्दा अगाडि यही माग राख्दै आएका हर्क साम्पाङले नेपाल कुनै देशको सामरिक पक्षमा हुनु नहुने भन्दै एमसीसी खारेजीको प्रस्ताव राखेका छन्। हर्क साम्पाङले संयुक्त राष्ट्रसङ्घमा गएर नेपालको सिमाना कायम हुनुपर्ने बताएका छन् भने सुकुम्बासी बस्तीमा चलेको डोजर र वृद्ध भत्ताको मेयरको कुरामा पनि सरकारलाई सचेत गराए। उनले धनी र गरिब दुवैको लागि सरकारले काम गर्नुपर्ने बताए भने उपत्यका बाहिर पनि नेपाल छ भन्ने कुरा व्यवहारमा देखाउनु पर्दछ। भूपू गोर्खाको सम्मान पेन्सनको मुद्दा पनि हर्क साम्पाङले सदनमा उठाएका छन्। स्वतन्त्र सांसद महावीर पुनले आफू अरूभन्दा निकै फरक रहेको बताएका छन्। उनले आफ्नो बोल्ने र काम गर्ने तरिका फरक रहेको भन्दै सबैसँग मिल्न नसक्ने बताए। म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, म फरक छु, बोल्ने तरिका फरक छ, काम गर्ने तरिका फरक छ, म प्राय सबैसँग मिल्दिन। पुनले बुधबार सांसदको पहिलो बैठकमा भने म आउनै नपर्ने मान्छे यहाँ कसरी आए पनि भन्न चाहन्छु, म सदनमा आउनै नपर्ने मान्छे कसरी आए भन्ने उनले आफूलाई आफ्नै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यता चुनाव जित्नुमा नेपाली सेनादेखि कर्मचारीलाई नेकपा एमाले दोष लगाएको छ, यसबारे के भन्नुहुन्छ? बालेन सरकारको निर्णयले निजी मिडियालाई धक्का लागेको छ। यता सरकारी सूचना अब सरकारी सञ्चार माध्यमबाट मात्रै हुने भएको छ। नेप्सेमा 5 अङ्कको सुधार देखिए पनि कारोबार रकम भने घटेको देखिएको छ। 3 कम्पनीको मूल्यमा सकारात्मक सर्किट आज लागेको छ। प्रधानमन्त्री र गृहमन्त्री ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको सबै फाइल खोले आफूहरूले साथ दिने बताएका छन्।
जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 2 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले 10 दिन म्याद थपेको अनुमति माग गरेको थियो। अदालतले 2 दिन मात्र दिएको हो। लेखकका पक्षमा वकिलहरूले इजलास समक्ष बहसका क्रममा उनको बयान लिने काम सकिएको, भागेर जाने अवस्था नरहेको र सिडिओ तथा प्रहरीले गर्ने नियमित काममा गृहमन्त्रीको कुनै भूमिका नरहने तर्क गर्दै म्याद थप गर्न आवश्यक नरहेको जिकिर गरेको थियो। दर्शक महानुभावहरू, नेकपा एमाले सरकारमाथि गम्भीर आरोप लगाउँदै सदनको पहिलो बैठकमै हंगामा मचाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो पार्टी हुनुमा सेना, ब्युरोक्रेसी, सुशीला सरकार र बारबारा फाउन्डेसन जिम्मेवारी रहेको एमाले आरोप लगाएको हो। नेकपा एमाले गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो पार्टी हुनुमा विभिन्न पक्षलाई दोषी दिएको छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 जित्नुमा नेपाली सेना समेत जिम्मेवार रहेको आरोप लगाएका छन्। थापाले भने यो सबै परिणामका पछाडि मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, बारबारा फाउन्डेसन विजयका आधारहरू हुन्। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182, नेपाली काङ्ग्रेसका 38, नेपाली कम्युनिस्ट पार्टी एमालेका 25, नेपाली कम्युनिस्ट पार्टी नेकपाका 17, श्रम सांस्कृतिक पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 र 1 स्वतन्त्र सांसद उपस्थित रहेका छन् र नेकपा एमाले यसरी गम्भीर निकै ठूलो प्रश्न उठाएको छ। दर्शकबिन, नेकपा एमालेका नेता रामबहादुर थापा बादल बोल्दा सांसदमा गृहमन्त्रीले अस्वाभाविक शैली देखाएका छन्। यसैबीच नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा संसदमा बोल्दै गर्दा गृहमन्त्री सुदन गुरुङले अस्वाभाविक शैली देखाएका हुन्। संसदको पहिलो बैठकलाई सम्बोधन गर्ने क्रममा थापाले रासपा पहिलो दल बन्नुमा नेपाली काङ्ग्रेस, नेपाली सेनादेखि बरबरा फाउन्डेसनसम्मलाई व्यङ्ग्यात्मक शैलीमा बधाई दिएका थिए। सोही क्रममा सत्तापक्षको आसनमा बसेका मन्त्री सुदन गुरुङले बोल्दै गरेका थापातर्फ हात देखाउँदै अस्वाभाविक शैली प्रस्तुत गरेका हुन्। कुन उद्देश्यका लागि हतियारधारी टिओबी भदौ 23 र 24 गते तस्मी रूपमा प्रकट भए भन्दा सुदन गुरुङले थापातिर हेर्दै हात उठाएको देखिन्छ। थापाले आफ्नो राष्ट्रिय सम्पत्ति कुन उद्देश्यले जलाइएको हो भन्दै प्रश्न समेत।